दर्शकबिन, पछिल्लो समयमा निकै नै चर्चामा रहेका कलाकार सीताराम परियारको आज जन्मदिन परेको छ।
बिहान फोन गर्नुभएको थियो, बुवा मम्मीले मिस गरेको छु अनि मेरो श्रीमतीलाई पनि मिस गरिराखेको छु। यतिखेर सोझी गाउँघरमा खेतीपाती धानेर बसेकी छिन् अनि मेरो नानी बाबु अनि
हे तिमलाई भेट्न भनेर गएकी हुँ, पिर्न मान मनी बेभाकी हुँ, चल्यो बतास।
तिम्रो बिहे मेरो नि बेभाको तर ट्याङट्याङ हुँदैन के भएको चल्यो बतास।
हे पर्छ अब जिन्दगी सिगार्न, हुन्न सिते अब मन बिगार्न, चल्यो बतास। जिन्दगी सिगार्न हुन्न सिते अब मन बिगार्न, चल्यो बतास।
सीताराम परियार आज जहाँ छ सर्वप्रथम सबभन्दा ठुलो हात गोविन्द पङ्गेनीजी हजुर आफै हुनुहुन्छ यहाँको छ। गोविन्दजीलाई मैले एकदम नमन व्यक्त गर्न चाहन्छु है। आज
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
खरो मिडियाबाट धेरै पहिलादेखिबाट धेरै अपडेटहरू पनि तपाईँले हेरिरहनु भएको छ। सँगै चर्चित गायिका पूर्णकला बिसी हुनुहुन्छ, सँगै नवीन्द्र भण्डारी हुनुहुन्छ, सीताराम परियार सरको चाहिँ आत्मीय साथी पनि हुनुहुन्छ। सुरुमा त सीताराम सरलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद, म आफैलाई पनि धेरै धन्यवाद दिन चाहन्छु किनकि एक वर्ष बुढो भएको छु होइन, एक वर्ष आयु घटेको उपलक्ष्यमा एकदम खुसियाली मनाएको छु। तर हुन त जन्मोत्सव मनाउन पाइरहँदाखेरि यहाँ सबै सपोर्ट आज विशेष गरी सबै गर्नुहुने गोविन्द पङ्गेनी सर, त्यसै गरी हाम्रो नवेन्द्र भण्डारीले धेरै धन्यवाद दिन चाहन्छु। मेरो लगभग एक दशकभन्दा बढी भइसक्यो र उहाँका आफ्नै निजी निवासमा सतुङ्गलमा उहाँको यो नयाँ बन्दै गरेको घरमा साइत पर्छ भनेर हिसाबले नि होइन यहाँ जन्मदिन मनाउनु भएको छ। धेरै खुसी लाग्यो। आफ्नो जन्मदिन नमनाए पनि मेरो जन्मदिन पहिलो यो घरमा मनाइएको छ र सम्झेर आउनुहुने हाम्रो पूर्णकलाजी चर्चित गायिका हुनुहुन्छ, त्यसै गरी मेरो प्यारो मित्र अनि त्यसै गरी चर्चित मोडल हाम्रो विनोद सुन्दासको पनि आगमन छ। त्यसै गरी चर्चित मोडल सम्प्रिया खड्का बहिनीको पनि आगमन छ यहाँ। टिकटक लाइभ गरिराख्नु भएको छ है, झिल्की चस्मा आइरहेको छ त्यता। अनि मेरो प्यारो दाई मनोज तामाङ दाई पनि हुनुहुन्छ, त्यसै गरी आमा मम्मीहरू हुनुहुन्छ अनि दिदीहरू हुनुहुन्छ, भान्जीहरू सबैलाई धन्यवाद। सबिन मेरो प्यारो भाइ हुनुहुन्छ अनि अनिस भाइ हुनुहुन्छ, सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। आज एकदम विशेष भइराखेको छ, एकदम रमाइलो भइराखेको छ।
यतापट्टि पूर्णकला बिसी दिदी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। खरो मिडिया हेरेर बस्नुहुने मेरा तनाम तनाम दर्शक श्रोताहरू, आज चाहिँ साँच्चैकै एकदमै खुसी लागिरहेछ। एउटा खुसी चाहिँ कस्तो लागिन्छ भने एउटा साथीत्वको भूमिका कस्तो हुन्छ भन्ने कुरा यहाँबाट प्रष्ट भएको छ होइन। किनभने हाम्रो नवीन्द्रजीले सीतारामजीलाई अब मैले देखिरहेको हुन्छु कि उहाँहरू चाहिँ प्रायः जसो सँगसँगै भइराख्नु भएको हुन्छ होइन। उहाँले एउटा आफ्नो नयाँ घर, सर्वप्रथम त उहाँलाई एकदमै बधाई दिन चाहन्छु। काठमाडौँ जस्तो ठाउँमा यति धेरै यस्तो राम्रो डेकोरेसन गरेर घर बनाउनु भएको छ र यो घरको ओपनिङ भित्र आउने सँगसँगै हाम्रो सीतारामजीको बर्थडे पनि यहाँ मनाउनु भएको छ होइन। त्यसको लागि एकदमै खुसी पनि लागिरहेछ र धेरै धेरै शुभकामना छ होइन हाम्रो नवीन्द्रजीलाई। त्यसै गरेर हाम्रो सीतारामजीलाई चाहिँ धेरै धेरै जन्मदिनको एकदमै शुभकामना। उहाँ मेरो एउटा साथी पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ पूर्णाजी यस्तो छ जानुपर्छ है भनेर, अनि मलाई चाहिँ नवीन्द्रजीले नै भनिराख्नुहुन्थ्यो होइन, मेरो घर पैँचोमा तपाईँ जसरी नै आउनुपर्छ भनेको भएर पनि र प्लस उहाँको बर्थडे पनि भएको भएर एउटा संयोग पनि मिल्यो होइन।
आज डबल धमाका हैन तपाईँहरूको। अनि आशिष के दिनुभयो त आज सीताराम सरलाई?
होइन, मैले चाहिँ उहाँलाई चाहिँ अब एउटा आत्म आशिष भनेको त एउटा आत्मसन्तुष्टि मात्र हो होइन। आफूले गर्नुपर्ने प्रगति, एउटा मेहनत, लगनशीलता, उहाँ आफैमा एउटा एकदमै अनुशासित मान्छे पनि र लगनशील मान्छे पनि भएको भएर होइन, उहाँलाई आशिष भन्दा पनि उहाँलाई आफै बुझ्नुहुन्छ कि होइन। पछिल्लो समयमा एउटा आशिष बराबरको उहाँको प्रगति छ, त्यसमा नै हामी खुसी छौँ।
हजुर, यतापट्टि नवीन्द्र सर हुनुहुन्छ, तपाईँहरूको दोस्ती चाहिँ कति पुरानो हो?
सर्वप्रथम मेरो नमस्कार है। हाम्रो के अरे यो कति वर्ष भएर हाम्रो उहाँलाई पनि थाहा छ त्यसको लागि।
यस्तो हो, अब हाम्रो चाहिँ एक दशक कट्यो है। अब मैसँग दोस्ती भइसकेपछि अब उहाँ है अब यति रमाइलो मान्छे, अब उहाँको अब हाम्रो पहिलाको रमाइलो क्षणहरू त नखोलौँ अहिले होइन। अनि त्यसै गरी अब एकदम
खोल्न मिल्ने त्यति खोल्नुहोस् न।
खोल्न मिल्ने खोल्नु नि त,
हामी यस्तो थियौँ क्या, मलाई त्यो खोल्ने भने त पसिना आइसक्यो।
मान्छेले मलाई ह्याङ्कीले भने
अनि विशेष गरी मैले यहाँको हाम्रो पोल खोल्नुपर्दा चाहिँ हामी एकदम रमाइलो पाराको मान्छे होइन, बाइकमा उहाँको बाइकमा हिँड्थ्यौँ। अनि हामीले त्यतिखेर चाहिँ पानी ठाडो गाडी लाउँदै हिँड्थ्यौँ क्या होइन, मिनरल वाटर पानी ठाडो गाडी लाउँदै रमाउँदै हैया र भैया गर्दै एकदम त्यहाँबाट हामी यति दोस्ती भयौँ। अब यो हरेक सुख दुःखमा क्या, मलाई अहिलेसम्म यो बर्थडे मात्र नभएर इन्डाइरेक्ट रूपमा उहाँ त्यो नआउनु भएको मात्रै हो। गीत सङ्गीतको माहौलमा पनि मलाई लगभग त्यतिखेर मैले गीत निकालिरहँदाखेरि सुरु सुरुमा पनि धेरै आर्थिक अवस्थादेखि लिएर हरेक कुरामा धेरै सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले केही अप्ठ्यारो भयो भने नवीन्द्र राजा नवीन्द्र राजा भन्नुहोस् भन्नुहुन्छ उहाँले। अनि फेरि मलाई त्यो भन्नुहोस् भनेपछि झन् भन्न मन लाग्दैन क्या। जे होस् एउटा साथीत्व छ, एकदम अप्ठ्यारोमा उहाँले आफैले बुझेर एकदम सपोर्ट गर्नुहुन्छ। र यो हाम्रो सँगैको उमेर हो, तर उहाँको एउटा बौद्धिक क्षमता लगनशीलताले अब भनौँ न यहाँ उहाँको आफ्नै निवासमा आएर यसरी बर्थडे चाहिँ मनाउन पाएको छौँ। र मम्मीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, यति राम्रो असल छोरा जन्माउनु भएको छ ताकि यो उमेरमा यति प्रगति होइन। त्यसै गरी होम दाई पनि हुनुहुन्छ, होम दाईलाई पनि विशेष सम्झन चाहन्छु, उहाँको ठुलो दाई है, ठुलो दाई हुनुहुन्छ, माइलो दाई हुनुहुन्छ, ए माइलो दाई हुनुहुन्छ।
महिला
र अनि विशेष गरी हाम्रो सुषमा ठकुरी पनि हुनुहुन्छ, एकदम पछिल्लो समयमा गायिका मोडल होइन, मेरो प्रिय साथी मित्र पनि हुनुहुन्छ।
एकदम टावेलले न
उहाँ चाहिँ अब उता कुनामा हाँस्दै बसिराख्नु भएको छ है, उहाँलाई पनि एकदम सपोर्ट गर्ने व्यक्ति हुनुहुन्छ। र नवीन्द्रजीलाई चाहिँ अब हाम्रो चाहिँ
बिचरा पसिना खलखली पसिना आइसक्यो,
अब बाँकी उहाँलाई सोध्नुहोस् पसिना।
किन गोप्य कुरा सीतारामले आज खोलिदिनु भयो भनेर तपाईँलाई पसिना आएको त होइन नि।
सबै पोल खोल्ला जस्तो भइसक्यो।
आज तपाईँको नयाँ घरको उद्घाटन पनि हो, त्यसै गृह प्रवेश आजै हो र?
अस्ति आज विशेष
अलि पहिला जे होस् आज सीताराम साथीको चाहिँ जन्मदिनको दिन शुभारम्भ गर्नुभयो होइन?
ल केही बोल्नुहोस् नवीन्द्रजी, पसिना ननिकाल्नुहोस्।
27 गते बिदा भयो।
नवीन्द्रजी टिकटकमा पनि निकै चर्चित हुनुहुन्छ क्या होइन?
टिकटकमा हल्का हल्का
हल्का हल्का।
सबैले माया गरिदिनु होला बरु होइन। सबैजना चाहिँ हाम्रो घर यति पवित्र भयो कि अस्ति हामीले जुन यो गाईको गौतले चोखाउँछ नि त्योभन्दा पनि झन् धेरै चोखो भएको छ क्या आज हाम्रो घर चाहिँ
त्यो दिन गाईको गहत नल्याएर उहाँलाई ल्याउनु पर्ने त।
होइन। उहाँसँग त एकदम धोको थियो होइन, अहिले चाहिँ एकदम खुसी, सबभन्दा धेरै खुसी, सबभन्दा धेरै।
निकै ह्यान्डसम मान्छे, अब मोडल गर्ने तर्खरमा हुनुहुन्छ होला नि त तपाईँ त अब।
मोडल त खै सपनामा पनि आउँदैन है मोडल त, बोल्दाखेरि यत्रो पसिना आउँछ, मोडल गऱ्यो भने त होइन।
अनि सीताराम सरले गीत हिट भएपछि चर्चित भएपछि जन्मदिन मनाउन थाल्यो कि पहिलेदेखि मनाउने त?
मैले चाहिँ वास्तवमा जन्मदिन चाहिँ सुरुवात तपाईँबाट भयो होइन, जुन चल्यो बतास गीत चलिसकेपछि सुरुवात मैले सामान्य ढङ्गले मनाउँथेँ, तर यसरी सबै आफूभन्दा अग्रज चर्चित गायक गायिकाहरूको अनि यसरी मिल्ने साथीहरूको ग्रुपमा चाहिँ पहिलोचोटि तपाईँले सुरुवात गर्नुभयो, जुन गएको बर्थडे होइन हाम्रो खुल्दुली मिडियाबाट भएको थियो। हजुर लगायत अब सबै साथीहरूले सपोर्ट गर्नुभएको थियो। भव्य सबै भएको चाहिँ दुई तिनवटा बर्थडे भयो यो सुद्धा, र एकदम खुसी छु म।
कतिौँ बर्थडे अरे साँच्चै आज? म त त्यो सोध्नै बिर्सेछु।
यो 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 यस्तो मैले त पहिलाको नवीन जन्मेको साल हजुरलाई थाहा छ?
यो चाहिँ भन्नै पर्छ है आज।
नवीन जन्मेको 64 44 44
हजुर 44 साल हो। उहाँलाई थाहा रहेछ, उहाँभन्दा नि मेरो मम्मी बुढी बुढी हुनुहुन्छ, उहाँलाई थाहै छैन क्या जन्म साल।
44 माघ 15 गते, 44 साल माघ 15 गते।
उमेर खोलिदियो
मभन्दा जेठो तपाईँ त के अरे पहिलेदेखि नै भने होइन,
होइन, ठिक छ, यति बुझिदिनुहोस्, उहाँभन्दा अलिकति जेठो छु, त्यति बुझिदिनुहोस्।
म चाहिँ 48 पुगिसकेँ भनेपछि
जे होस् उमेर किन लुकाउने हो र होइन, अब उहाँभन्दा अलिकति जेठो छु, थोरै मात्र जेठो छु है, नवीन्द्र भन्नु त थोरै जेठो छु, एक बित्ता दुई बित्ता जतिले होइन जेठो छु। अब
आज अब तपाईँको जन्मदिन, धेरै उमेर कटाइसक्नु भए, कटाएँ भन्नुभयो तपाईँले, आज स्पेसल दिन पनि हो। आज जन्मदिनको दिन सबैभन्दा सम्झिएको पल मान्छे चाहिँ को थियो तपाईँको?
आज त सबैभन्दा बढी त मेरो जन्मदिने आमा बुवालाई सम्झेँ। अब बिचरा आमा बुवालाई त गाउँघरमा बस्ने मान्छेलाई के थाहा होइन। जन्मदिन भनेर फोन गर्नुभएको थियो, बाबु ल धेरै धेरै वर्ष बाँच्नु, राम्रो राम्रो काम गर्नुहोस्, के अरे पैसा आफ्नो ठाउँमा छ तर पैसाको लागि इज्जत कहिले नफाल्नु, भन्ने कुराहरू गर्नुभएको थियो। बिहान फोन गर्नुभएको थियो, बुवा मम्मीले मिस गरेको छु अनि मेरो श्रीमतीलाई पनि मिस गरिराखेको छु। यतिखेर सोझी गाउँघरमा खेतीपाती धानेर बसेकी छिन्। अनि मेरो नानी बाबु अनि घरको बाहेक अब यहाँ रहँदाखेरि त अब नवीन्द्रजीलाई के सम्झिरहने, सँगै भेट भइरहन्छ होइन, गोविन्दजीसँगै अब हामी सँगै सँगै भइरहन्छौँ सबै एकदम। मेरो राजु दाईलाई पनि एकदम सम्झन चाहन्छु म यतिखेर। राजु दाईले चाहिँ विशेष गरी चाहिँ ल सीताराम भाइको बर्थडेमा चाहिँ म मासु 5-7 किलो म ल्याउँछु भन्नुभएको थियो होइन। अब कारणवश उहाँ चाहिँ अब कार्यक्रममा हुनुहुन्छ चितवनमा। राजु दाईले एकदम मिस गरिराखेको छु। लाउरे रोजीघरको मनोज दाई, त्यसै गरी हाम्रो डोल्मा दिदी लगायत सम्पूर्ण लाउरे रोजीघरको कलाकार कालिका रोका दिदी आउन पाउनु भएन बिरामी भएर लगायत सम्पूर्णले एकदम सम्झिराखेको छु। र विशेष गरी अब पछिल्लो समयमा सम्झन लायक क्षणहरू त अब हजुरले धेरै क्रिएट गरिराख्नु भएको छ। सीताराम परियार आज जहाँ छ सर्वप्रथम सबभन्दा ठुलो हात गोविन्द पङ्गिनीजी हजुर आफै हुनुहुन्छ, यहाँको छ। गोविन्दजीलाई मैले एकदम नमन व्यक्त गर्न चाहन्छु है। आज उहाँ नै हुनुहुन्छ। हजुर, उहाँको जुन खरो मिडियाबाट चाहिँ मलाई पनि फापेको गोविन्दजीको र मेरो अहिलेसम्म सम्बन्ध यति सुमधुर छ, एकदम गोविन्दजीलाई एकदम सम्झन चाहन्छु। अनि त्यसै गरी हाम्रो सुषमा ठकुरी छोटो मित्रता हो, उता बसिराख्नु भएको छ, अहिले उहाँलाई पनि कैद गरौँला। सम्प्रिया खड्का बहिनी हुनुहुन्छ, उहाँको डान्सदेखि म एकदम अब हाम्रो सहकार्य पनि हुँदैछ होइन। अब खरो मिडियाको गोविन्द दाइ र हजुरले मलाई गर्नु पऱ्यो भन्नुभएको छ, अब हाम्रो सहकार्य पनि हुँदैछ। अनि हाम्रो विनोद भाइ एकदम ह्यान्डसम मोडल होइन। अनि त्यसै गरी हाम्रो कहाँ जानुभयो राजकुमार भाइ, कहाँ जानुभयो कहाँ चल्यो बतास बनाउनु हुने भिडियो सबै चल्यो बतास 2 देखि लिएर चल्यो बतास मेरो काम अहिले सबै उहाँले गरिराख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। र मैले छुट्याउनु नहुने नाम जितु नौबाग, उहाँलाई पनि एकदम सम्झिराखेको छु, अमेरिकामा हुनुहुन्छ। र आज यो जन्मदिनको दिनमा चल्यो बतासबाट यहाँसम्म आएको छु। सर्वप्रथम त हजुरको सिर्जना बलियो थियो, हजुरको सिर्जनालाई सल्युट हान्छु। अहिले जुन गीत पनि हिँड्छ अहिले हेर्नुहोस् चट्ट कालो चस्मा त्यस्तै छ होइन, एकलप्टी छ, एकदम यहाँको सिर्जना बलियो छ। यहाँलाई अनि हाम्रो गोविन्द पङ्गिनी आफै हुनुहुन्छ। त्यसै गरी जितु नौबागको परिवारलाई सम्झन चाहन्छु, सम्पूर्ण साथीहरूलाई सम्झन चाहन्छु।
अहिले त अब तपाईँ 30 देखि 40 वर्षको हाराहारीमा बिचमा हुनुहुन्छ होइन?
त्यस्तो 40 नभनिदिनु
बढी भए
लागेको मलाई।
जे होस्, जति हुनुहुन्छ तपाईँको उमेर छ, जति आजसम्म तपाईँ जन्मेदेखिबाट आज जति समय तपाईँले कटाउनु भयो, यो समयमा चाहिँ तपाईँले गरेको कर्महरू होइन, तपाईँले भोगेका अनुभवहरू, तपाईँले गरेको कमाएको नामहरूप्रतिबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? अब मैले गरिसकेँ जीवनमा सबै कुरा यही हो भन्ने लाग्छ कि अझै पनि केही गर्छु जस्तो लाग्छ कि के छ तपाईँ?
लाग्छ मैले गरिसकेँ भन्दा नि बल्ल जग हाल्दैछु। मैले सुरुवात मात्रै गरेको जस्तो, हुन त 13-14 वर्ष भयो फिल्ममा, तैपनि मैले भर्खरै अझै सुरुवात गर्दैछु जस्तो लाग्छ। मान्छेको जिम्मेवारी कहिले पनि जब अन्तिम सास फेरिन्छ, त्यो अन्तिम सास फेरेर जब आफ्नो शरीर चाहिँ एउटा मुढाको जस्तो रूपमा हुन्छ, त्यसपछि मात्रै आफ्नो काम कर्तव्यदेखि टाढा भइएको महसुस हुन्छ। र मैले धेरै गर्नु छ, जति मेरो उमेरले साथ दिन्छ, मेरो आयुले जति साथ दिन्छ, त्यो त्यति जेलसम्म म आफ्नो लागि आत्मसन्तुष्टि हुँला, तर आफ्नो परिवारको लागि साथीभाइको लागि म सक्दो गरिराख्नेछु। जस्तै नयाँ नयाँ प्रतिभा ल्याउने क्रम पनि त्यस्तै अब भइराखेको छ। नव प्रतिभाले एउटा आश गर्नुहुन्छ, खरो मिडिया सीताराम परियार भन्नुहुन्छ, यसरी जोड्नुहुन्छ। त्यही कारणले गर्दाखेरि म आफूले भर्खर सुरुवात गरेको यी कामहरू र म अझ धेरै गर्नु छ। यो त लगभग 1% भनौँ है, 100मा 99% अझ गर्नु छ। अब उमेरले कति साथ दिन्छ, आयुले कति साथ दिन्छ होइन, मेरो शरीर नढलेसम्म मेरो कामहरू पूर्ण कुनै पनि हुँदैन भन्न चाहन्छु।
बल्ल 1% सकियो भन्नुभयो भनेपछि वर्षमा त कति पर्सेन्ट जोडिने भयो? धेरै दबाब त बल्ल पर्ने भयो तपाईँलाई। यतापट्टि पूर्णकला बिसी दिदी हुनुहुन्छ। त सीताराम सरले भन्नुहुन्थ्यो हाम्रो त पुरानो चिनजान पुरानो साथी हो भन्नुभएको थियो। पहिलोचोटि तपाईँहरूको साथीत्व चिनजान चाहिँ कहाँबाट भएको थियो दिदी?
ए पहिला उहाँले चाहिँ कुन रेडियो पो हो?
रेडियो बिहानी।
रेडियो बिहानीमा कार्यक्रम चलाउनुहुन्थ्यो। अनि रेडियो बिहानीले चाहिँ हामीलाई प्रोग्राममा बोलाएको थियो कि धादिङमा। अनि त्यसपछि धादिङको प्रोग्राममा गएको बेलामा अनि यत्तिकै बसिरहेको थियौँ कि हामी। उहाँ अलिक चनमते मान्छे होइन, मैले सुरुवातीको कुरा गर्दैछु, उहाँसँग कसरी मेरो इन्ट्रोडक्सन भयो भनेर। अनि पछि मैले रेड कलरको कुर्ता लगाएको थिएँ कि, भर्खरै किनेर पहिलोचोटि उद्घाटन गरेको शरीरमा मैले यस्तो त्यो लाइटर कि सलाई के फ्याट्ट पारिदिनु भयो, सर मेरो कपडा जल्यो कि पहिलो भेटमै।
पहिलो भेट
अनि मैले कस्तो खालको उत्ताउलो केटो रहेछ भनेर होइन, हाम्रो मलाई एकदमै इरिटेट भएको क्या त्यतिखेर चाहिँ, बोल्नै नपरे हुन्थ्यो त्यस्तो खालको के हुन्छ नि। अब रिस उठ्छ नि त होइन, अब त्यो कपडा लगाएर प्रोग्राममा जाँदैछु, गीत गाउन जाँदैछु होइन, अब त्यही कपडा जलाइदिइरहेछ कि, यस्तो डर, यस्तो रिस उठ्यो होइन, एकदमै यति धेरै म एग्री भएँ कि उहाँसँग, अनि बोल्न नि मन लागेन। त्यसपछि बुझ्दै बुझ्दै जाँदा अनि पछि अहिले चाहिँ अब जति म त्यतिखेर उहाँलाई मैले हेट गर्थेँ नि, अहिले चाहिँ त्यति नै उहाँको र मेरो एउटा आत्मीयता हुन्छ नि, एउटा साथीत्वको भावना होइन, त्यति नजिक छौँ कि हामी।
त्यति बेला अब एउटा पाहुना जस्तो
सायद त्यो कुर्ता नचलेको भए हामी यति नजिक नै हुने थिएन होला होइन। मेरो बानी कस्तो नि, सलाई यसरी यस्तो कोरिरहेको थिएँ क्या, तर त्यो झुक्किएर गएको हो होइन, जानी जानी चाहिँ होइन, यसरी फ्याट फ्याट पारिरहेको थिएँ, परिहाल्यो। 67 68 69तिर होला होइन।
त्यस्तै होला।
अनि त्यसपछि फ्याट्ट गइहाल्यो, उहाँको यत्रै पल पऱ्यो कि परेर नि त्यो उमा। त्यहाँबाट मलाई चाहिँ अब कालो निलो भयो, अब मलाई मार्नुहुन्छ, आफूलाई मनपर्ने गायिका होइन, राम्रो लाग्ने उहाँको गीतहरू स्वरहरू। अनि त्यसपछि अब केही भन्नुहुन्छ भन्नुभयो, त्यसपछि झन् बोल्दै बोल्नु भएन है। त्यसपछि ल सहनशील मान्छे नि रहेछ भन्नुभयो, अहिले बल्ल खोल्नुभयो। त्यतिखेर भने भए त केही हुन्थ्यो होला नि होइन। जे होस् उहाँसँग एकदम अब उहाँसँग उहाँको श्रीमानसँग पनि त्यस्तै आत्मीयता छ मेरो। र जे होस् हामी अहिले जो पहिला भन्नु भने एकदम हेट गर्नुहुँदो रहेछ, आज थाहा भयो होइन। पहिला चाहिँ म अलिक चञ्चले पनि थिएँ त्यो त्यतिखेर होइन, अलिक चञ्चले थिएँ। अब अहिले जिम्मेवारी थिच्दै गएपछि झन् त्यो चञ्चल हातहरू यसरी चाहिँ अब कन्ट्रोल गर्दै जाँदो रहेछ होइन, जिम्मेवारी भइसकेपछि। अहिले चाहिँ मलाई चञ्चलता पनि छैन ममा, बोल्न हाँस्न मलाई सबैसँग बोल्छु होइन।
अब 40 वर्ष पुग्ला
पहिलो भेटमै कति नराम्रो तरिकाले जुझ्नु भएछ, भेट हुनु भएछ त तपाईँ।
सायद त्यो कुर्ता नडराएको भए उहाँ जस्तो चर्चित मान्छेले हामीलाई कहाँ चिन्नुहुन्थ्यो र।
होइन, त्योभन्दा पनि यस्तो भयो, त्यसपछि यस्तो हुन्छ नि त, उहाँ पनि अब काठमाडौँ प्रवेश गर्नुभयो होइन, गीत सङ्गीतमा निरन्तरता दिँदै जानुभयो, अनि गीत राम्रो गीत भयो भने उहाँले मलाई सम्झिनुहुन्थ्यो कि पूर्णाजी यस्तो गीत छ, यस्तो खालको गीतहरू, यस्तो कन्सेप्ट गर्दा कस्तो होला भनेर उहाँले मसँग सल्लाह पनि लिनुहुन्थ्यो होइन।
त्यो
अनि त्यसै गरेर अनि त्यसपछि चाहिँ अब मेरो एउटा बिजनेस पनि छ, उहाँले मेरो पसलमा आउने होइन, कपडाहरू पनि सिलाउने गर्नुहुन्थ्यो, हुन्छ अहिले पनि होइन। अनि अघि पछि पनि अब हामी जस्तो अब कम्युनिकेसन भइराखेको हुन्छ कि, उहाँको माध्यमबाट मैले उहाँलाई नवीनजीलाई चिने हो कि, उहाँ त टिकटक स्टार नै हो होइन।
ए
अनि उहाँ मार्फत चाहिँ उहाँसँग नजिक भएको भनौँ, चिनजान भएको भनौँ न। अनि त्यसपछि चाहिँ त्यसैले गर्दाखेरि अहिले अब उहाँको बर्थडे पनि प्लस उहाँको घर पैँचोमा पनि यसरी आउने एउटा यो शुभ अवसर मिल्यो होइन। एकदमै भाग्यमानी सम्झिरहेको छु आफूलाई।
दर्शकहरूले गलत चाहिँ नबुझ्नु होला, राम्रो साथी पाउन, राम्रो सम्बन्ध बनाउनलाई कुर्थै डढाल्न चाहिँ पर्दैन। ल
यस्तो भयो क्या, तपाईँ उहाँलाई जुन मैले त्यो कुर्ता झुकेर डराएँ नि, त्यसपछि मेरो फेस उहाँको दिमागबाट कहिल्यै हटेन क्या।
कहिले हटेन के हो
किनकि यो बैमानी मान्छे, चञ्चली मान्छे होइन, अब उहाँले भनिहाल्नु उत्ताउलो खालको मान्छे, मेरो फेस चाहिँ उहाँले झलझल सम्झिनु, त्यो कुर्ता देखेपछि मेरो मलाई सम्झिनुहुन्थ्यो होला क्या। त्यो त्यही कारणले पनि एउटा हुन त त्यस्तो गर्न पर्दैन, तर मेरो त्यतिखेर अलिक चञ्चल थियो मान्छे, त्यो बत्ती बालेको सलाई थियो क्या, संयोग त्यो भयो, एउटा नजिक हुने एउटा अवसर पनि भयो त्यसपछि।
संयोग त्यस्तो भयो।
र उहाँसँग त्यो नजिक हुनको लागि कुर्ता डढा चाहिँ होइन है हजुर, बिन्ती।
यता नवीन सरको केही त डढेन नि।
त्यस्तो केही पनि डरेन, त्यस्तो डर्ने चिजहरू चाहिँ।
तपाईँहरूको सुरुवाती भेट कता कहाँबाट चिन्नु, एउटै गाउँ हो र?
गाउँमा त एउटा होइन, के अरे हाम्रो काम चाहिँ सँगसँगै हुन्थ्यो होइन। उहाँ चाहिँ म्यानेजर हुनुहुन्थ्यो, म चाहिँ अब ठेकेदार जस्तै भनौँ न। अनि त्यो हिसाबमा चाहिँ हाम्रो अब के दोस्ती चाहिँ दिन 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 गर्दा गर्दै अनि कसरी बस्यो थाहै छैन हाम्रो।
हामी खाना एकै ठाउँ खाने भयौँ होइन। अब उहाँ म म्यानेजर हुँदाखेरि
स्टाफहरू हुन्थ्यो, तर त्यो स्टाफहरूसित कसैसँग पनि के अरे यस्तो सम्बन्ध भएन कि उहाँ के अरे उहाँको जतिको अरूसँग अझै त्यति छैन, तर उहाँसँग चाहिँ यति धेरै गाढा भइयो कि अहिलेसम्म नै हाम्रो छ।
सायद उहाँ केटी भए हाम्रो बिहा नै हुन्थ्यो होला होइन।
हजुर ल, सीताराम सरलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। अब सफल नभएका कामहरू अब अझै बाँकी समयमा चाहिँ सफल बनाउन्, राम्रो प्रगति गर्दै जानुहोला। दिदी हुनुहुन्छ, अब गायिकाले अब मुखले भन्दा अब के अरे शब्दले भन्दा गीतबाटै शुभकामना दिएको राम्रो होला कि? अब सीताराम सर दोहोरी फेरि यति राम्रो खेल्ने मान्छे कहाँबाट फुराउने होला, सब फुराएको होला, ल्याएको होला भन्ने लाग्छ। दिदी उस्तै एक दुई टुक्का त हानम कि क्या हो,
अब हानम हानी भयो नि होइन, म त गीत भनिसक्दा त मुख चिलाइहाल्छ होइन। दोहोरी गाउन सकिन्छ। अब
सबैले ताली बजाउने है त।
दोहोरी गाउनुभन्दा अगाडि आज विशेष मान्छे छुट्नु भएको छ, मेरो प्यारो भाइ सुरज दुधराज। मलाई पनि धेरै सम्झन चाहन्छु, एउटै बेडमा खुट्टा चढाएर सुत्नुहुन्थ्यो।
हे थियो तिमी उत्ताउलो जमाना, जन्मदिनको छ शुभकामना, चल्यो बतास। उत्ताउलो जमाना, जन्मदिनको छ शुभकामना, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ।
सीतारामले उत्तौलो नाम पायो, चाँडै बिहे गरेको झैँ लायो, चल्यो बतासा। उत्तौलो नाम पायो, चाँडै बिहे गरेकी झैँ लायो, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे तिमलाई भेट्न भनेर गएकी हुँ, पिर्न मान मनी बेभाकी हुँ, चल्यो बतास। भनेर गएकी हुँ, पिर्न मान मनी बेभाकी हुँ, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
तिम्रो बिहे मेरो नि बे भएको, तर ट्याङट्याङ हुँदैन के भएको, चल्यो बतासा। तर ट्याङटुङ हुँदैन के भएको, चल्यो बतासा। डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे हुन्छ सानो हिँड्दा नि डरकी, मेरो बुढो तिम्री छन् घरकी, चल्यो बतास। हिँड्दा नि डरकी, मेरो बुढो तिम्री छन् घरकी, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ओइ मनै चोरी जाने माया कता छ।
ए जिन्दगी नै कुहिएको स्याउ भयो, जिन्दगी नै कुहिएको स्याउ भयो, त्यही कारणले दुवैलाई झ्याउ भयो, चल्यो बतास। कुहिएको स्याउ भयो, त्यही कारणले दुवैलाई झ्याउ भयो, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे पर्छ अब जिन्दगी सिगार्न, हुन्न सिते अब मन बिगार्न, चल्यो बतास। जिन्दगी सिगार्न हुन्न सिते अब मन बिगार्न, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे हालत हेर अब यो सितेको छौनी तिमीले मेरो मन जितेको, चल्यो बतास। हेर यो सितेको छौनी तिमीले मेरो मन जितेको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे हुन्न सानो अब मन फेरेर, फोटो दिन्छु कटाउ दिन हेरेर, चल्यो बतास। हुन्न मन फेरेर फोटो दिन्छु मन हेरेर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
हे राख्ने मन अङ्गालो बेरेर, पेट अगाउन थालको भात हेरेर, चल्यो बतास। अङ्गालो बेरेर पेट अगाउन थालको भात हेरेर, चल्यो बतास।
डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे बोल कान्छा एकचोटि सोचेर, पेट भरिन्न अर्का भा खोसेर, चल्यो बतास। एकचोटि सोचेर पेट अगाउन अर्का भा खोसेर, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
हे सोचै पनि कस्तो सानोको छुट्टै मजा खोसेर खानुको, चल्यो बतास। होला खै सानोको छुट्टै मजा खोसेर खानुको, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे ज्यान गए नि गलत बाटो मरे नि गइँदैन, छोरी मान्छे उताउलो भइँदैन, चल्यो बतास। मरे नि गइँदैन, छोरी मान्छे उताउलो भइँदैन, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
नभन्नु सही नभन्नु सही कस्ता गीत गाएका हुन्, यिनकै पहिले मन चोर्न लाएका हुन्, चल्यो बतास। कस्तो गीत गाएका हुन्, यिनकै पहिले मन चोर्न लाएका हुन्, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
खुसी हुँ है नबोल्नु कोहीसित, तिमी जोइसम्म खुसी पोइसित। नबोल्नु कोहीसित, तिमी जोइसम्म खुसी पोइसँग, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी लाने माया कता छ, मेरो मनै चोरी लाने माया कता छ।
भन्दिन म परेली रोजाउँ, आफ्नो भागमा परेकै मन बुझ।
ए आफ्ना आफ्ना सँग भर परमला, कहिले काहीँ फोनमा बात गरौँला, चल्यो बतास।
चल्यो बतास, डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ,
मेरो मनै चोरी
जाने माया कता छ।
ए
कडा के आमा त।
ल एउटा गाउँ है मैले। हे सोचेको थिएँ तिम्रो साथ पाउलामा, दौरा सुरुवाल सिलाउन आउलामा, चल्यो बतास। तिम्रो साथ पाउलामा, दौरा सुरुवाल सिलाउन आउलामा, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, ए मनै चोरी जाने माया कता छ।
हे जान्न कान्छु भनेसी हिँड्यौ है, मलाई पनि लेहेङ्गा किन्देऊ है, चल्यो बतास।
किन्देऊ है मलाई पनि लेहेङ्गा किन्देऊ है, चल्यो बतास। डाँडै पिपलुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ।
डाँडै पिपलुमा
लुमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, मेरो मनै चोरी जाने माया कता छ।
त्यत्रो बेर आएको।
हे साथी त्योको आत्मीय जगाम्ला, तिमीले ल्याङ्गा म दौरा लगाम्ला, चल्यो
गुड।
गुड।
बतास। साथी जगाम्ला, तिमीले ल्याङ्गा म दौरा लगाम्ला, चल्यो बतास।
आत्मीय जगाम्ला तिमीले
पिपलुमा चल्यो बतास, मनै छोरी जाने माया कता छ, ए मनै छोरी जाने माया कता छ।